बुढीले गिफ्ट दिएको हो यो चाहिँ हिजो।
औँठी? साँच्ची?
अनि के बित्था हो त?
कति छ यो?
25 लाल कि कति लाल रे?
अनि यो गाडी चलाउनु स्मुथ हुन्छ कि हुन त त्यो पनि WRV पनि ठिक छ होइन चलाउनुको लागि त, तर यो भने पेट्रोल हो, त्यो भएर अलि छिटो भएको छ कि पिकअप चाहिँ छिटो लिन्छ, त्यो चाहिँ अलिक ढिलो लिन्छ, तर ढिलो आउँछ कडा आउँछ कि त्यसको चाहिँ फेरि। Hey guys, welcome back to my YouTube channel. सबैजनालाई नयाँ ब्लगमा स्वागत छ। यो सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि म चाहिँ अब हिँडिसकेँ ड्युटीमा होइन, अनि त्यस पछाडि आज लाने WRV नलाने क्रेटा लाने हामी होइन, तर यसको चाबी यहाँ छ। सो अब भने म आइपुगिसकेँ गाडीभित्रै होइन, अब लागिन्छ अफिसतिर होइन। अनि आजको भ्लगमा तपाईँले के देख्न पाउनुहुनेछ भन्दाखेरि चाहिँ आज एक्ज्याक्टली के देख्न पाउनुहुनेछ त्यो मलाई पनि थाहा छैन होइन, तर नदेखाउने नहुने कुरो त हुँदै हुँदैन भ्लग। अनि क्यामेरा अन गरेपछि केही न केही त भइ नै हाल्छ होइन। तपाईँहरूले तर अन्तिमसम्म भिडियो पो हेर्नुहुन्न, सायदै यहाँसम्म भिडियो हेर्ने म मात्रै होला होइन। यहाँसम्म कसैले हेर्नु भएको छ त्यो भिडियो? अलिकति समस्या त्यही छ कि अलि इन्ट्रेस्टिङ कुरा देखाउँ भनेदेखि कसैले अन्तिमसम्म भिडियो हेर्दैन, मैले कसको लागि कति मिहिनेत गरेर बनाउने भन्ने कुरो हुन्छ होइन। तर धेरै गल्फती नगरौँ। अनि यो गाडी चलाउनु स्मुथ हुन्छ कि हुन त त्यो पनि WRV पनि ठिक छ होइन चलाउनुको लागि त, तर यो भने पेट्रोल हो, त्यो भएर अलि छिटो भएको छ कि पिकअप चाहिँ छिटो लिन्छ, त्यो चाहिँ अलिक ढिलो लिन्छ, तर ढिलो आउँछ कडा आउँछ कि त्यसको चाहिँ फेरि। सो अब भने अफिसतिर लागौँ। सो अहिले भने म टक्कै लाएर अफिसमा आइसकेको छु होइन। अनि अफिसमा आइसकेर चाहिँ अब मैले भने चाहिँ गाडी टक्कै टकाउनु पर्ने हुन्छ, किनकि यो गाडी त अब 2-3 दिन भएको थियो नचलाएको, त्यही भएर धुलै धुलो भइरहेछ। अनि यसलाई सफा गरिसकेर त्यस पछाडि खाना खाने। अनि तपाईँहरूको लागि स्पेसल केही छ त्यो म देखाउँछु, सुनाउँछु। म त अलमलमै पो पर्छु कि के अब आज त। म जस्ट अहिले चाहिँ खानपिनदेखि लिएर सब सकेर नि म अहिले यता पाटनतिर आएको छु हाइकोर्टमा होइन। अनि यहाँ बसिरहेको छु। अनि मैले जस्ट तपाईँहरूलाई सुनाउने देखाउने भनेर चाहिँ के हो भन्दाखेरि एउटा दुई चारवटा लाइन छ, मैले धेरै पछिदेखि धेरै दिनदेखि सुनाउन खोजिरहेको, आज अलिक मौका जुरेको छ होइन। नयाँ बन्ने भगवान भो पैसा, सबैले मान्ने वर्तमान भो पैसा। थोरै सुनौँ, इन्जोय गरौँ, कायम गरौँ, लागू गरौँ, सबैको मन मस्तिष्कदेखि नै स्मरण गरौँ यो शब्दहरूलाई। नयाँ बन्ने भगवान भो पैसा, सबैले मान्ने वर्तमान भो पैसा। नगर्नुहोस् कुरा दफा र ऐनको, हुने खानेहरूको विद्वान भो पैसा। डाक्टर पनि मानवता रहेन, गरिबलाई पुर्ने च्यान भो पैसा। यसले छुटायो नाता सम्बन्ध, ईश्वर भन्दा बलवान भो पैसा। यात्रु किचिँदा सडक छेकिन्छ, कस्तो सजिलो निदान भो पैसा। छोरा रुँदा चक्लेटले मान्दैन, बच्चाकै पनि मुस्कान भो पैसा। Money is everything भन्छ नि, सायदै हो नै रहेछ कि। अब गरिबहरूको लागि त कस्तो भनेदेखि फोक्सो भनौँ न, एउटा सास फेर्नको लागि हुन्छ नि, फोक्सो नभए त भएन नि त, मतलब फोक्सो चलेन भने त सास फेर्नु गाह्रो भयो नि त। सेम टु सेम त्यही हो कि गरिबको लागि चाहिँ पैसा भने, धनीको लागि पनि होला अझ धेरै कसरी सास फेर्ने भनेर। सो आजलाई भने यति नै हो यो दुई चार लाइन पनि। नेक्स्ट टाइम चाहिँ अलि अर्कै अलिक राम्रो लेख्ने कोसिस गर्नेछु। कालो एकदम कालो आयो त। अमर दाइ यहाँ आयो भन्नु त।
Hello, hi hi.
यो दाइले नभेटेको धेरै भयो क्या। दाइको हिजो बर्थडे परेको थियो, मैले बर्थडे विस गरिदिएको थिएँ। अनि हाम्रो फोटो पनि त्यो बर्थडेको पनि फोटो पनि यहीँनिर खिचेको फोटो हो, याद छ तपाईँलाई?
मलाई याद छ, त्यही फोटो चाहिँ देखाएको थिइनँ, हिजो एकचोटि तिमीले हाल्दाखेरि चाहिँ देखेँ।
मैले तपाईँलाई त्यो उसमा हालिदिएको थिएँ त।
मैले हेरेँ।
अनि पार्टी सार्टी केक सेक काटेन हिजो?
हिजो काट्न त काटेको थिएँ, मलाई त थाहा थिएन, म त जन्मेदेखि अहिलेसम्म केक नकाटेको होइन, काटेको थिइनँ।
सरप्राइज नि दियो यहाँ केक लिएर।
बुढीले सरप्राइजै भनौँ न।
ल मलाई छ
जाँदाखेरि चाहिँ छिटो आउनु छिटो आउनु भन्छ, सधैँ 7:30 8 बजी पुग्ने मान्छे होइन, अनि किन भनेर चाहिँ अनि गएँ, आउनु न आउनु भन्दै रिसाउँछु। अनि भरे गएर हेरेको त पुरा केक सेक गरेर रेडी पारेर रहेछ।
पुरा
बुढीले गिफ्ट दिएको हो यो चाहिँ हिजो।
औँठी? साँच्ची?
अनि के बित्था हो त?
कति छ यो?
25 लाल कि कति लाल रे? आधी तोला अलिक कम छ। ए मेरो त अब ट्रिप लाग्यो है भाइ, खुसी लाग्यो भाइलाई धेरै।
ट्रिप लाग्यो? त्यो औँठी चाहिँ यसो गर्नुपर्छ है अब।
अब म
चिया खर्च। मैले आएको छु झम्सी खेलमा होइन। अनि आज चाहिँ पानी परेर मैले भ्लग लम्ब्याउनै सकिरहेको छैन कि, मतलब हुन्छ नि अरू अरू क्लिपहरू खिच्नै पाएको छैन, जस्ट पानी परिरहेछ है, यस्तो तरिकाले यस्तो पानी परिरहेछ। अनि तपाईँहरूतिर पानी परेछ कि छैन होइन, जाडो एकदमै छ, बाहिर निस्किनलाई पनि गाह्रो होइन। यो सिसा लगाइदिउँ यहाँ, लास्टै गाह्रो भइरहेछ, कालो देखिरहेको होला। अब बाहिर ननिस्केपछि के गर्नु, पुरै अँध्यारो भइरहेछ कि अहिले। जस्ट बजिरहेछ होइन, 5 बज्न लागिसक्यो, तर 5 बजी त यस्तो अँध्यारो त हुने होइन नि त होइन।
सो अहिले भने चाहिँ म आइपुगेँ रुममा होइन। अनि म चाहिँ रुममा आइसकेर पनि ल्यापटप खोलेर बसिसकेँ होइन। अब भने चाहिँ मैले भिडियो एडिट गर्नुतिर लाग्नुपर्ने हुन्छ। अनि खाना नि पाकेर चाहिँ मैले सोचिरहेको थिएँ, अब गएर बनाएर खानुपर्ने होला, बनाउनु पर्ने होला भनेर भनिरहेको थिएँ। तर मम्मीले तरकारीहरू बनाइसकेर नि खाना चाहिँ बसाउन रेडी बनाउनु भएको रहेछ। अब अनि खाना पाक्दैछ, अनि खाना खाने। के गर्नु त आज दिनभरि? मम्मी अवतार लागेर बसिराख्नु भएको रहेछ नि,
सुतिरहेको टाउको दुखेर,
टाउको दुखेर
घाँटी दुखेर, टाउको दुखेर भइरहेको छ नि, सुतिरहेको।
एउटै रोग लागिसक्यो आमा छोरालाई रुमभित्र, यस्तो बेहाल भएको छैन। अहिले चिसो पनि अब पानी परेर मैले अघि फेरि भिडियो बनाउनै पाएन कि यति धेरै ठुलो पानी परेको छैन। अहिले त रात परिसक्यो होइन, 6:30 भइसक्यो, 6:30 भइसकेको छ। अनि रात परिसक्यो थियो, पानी उस्तै परेर यस्तो भिज्दै भिज्दै आइयो कि है। अनि त्यही भएर मैले भिडियो नि बनाउनु पाएन। मैले बाहिर फेर बनाउँछु भन्ने सोचेर आइरहेको थिएँ, तर मैले बाहिर फेर भिडियो बनाएको भए नि चल्दैन थियो, त्यो त मलाई थाहा थियो। सो अब भने भिडियो एडिट गर्छु म, खाना खान्छु, सुत्छु होइन। अनि आजको भ्लग पनि यस्तै त्यस्तै नै भइहाल्यो। अनि के कस्तो लाग्यो कमेन्ट गरेर भन्नु होला। तपाईँहरूले यहाँसम्म त भिडियो हेर्नु भएको छैन नि होला सायदै, हेर्नु भएको छ भने कमेन्ट गरिदिनु होला छ्यास्स। हामी भेट्छौँ अब भोलिको भ्लगमा। भोलिको भ्लग अझै एक्साइटेड बनाउँछु भन्दै आजलाई भने भ्लग यतितिर व्यस्त गर्दै सबैजनालाई बाई, गुड नाइट।